ख्रीष्टको चुनिएको दुलही बन्नको लागि तयारी हुनको लागि सहायता पुग्नेछ भनेर। आज म फेरि पनि अलिकति यो दिनहरूको विषयमा कुरा गर्न चाहन्छु। यो दिनहरू भन्नाले अन्तिम दिनको समयहरूको विषयमा कुरा गर्न चाहन्छु। अनि मैले आज किन फेरि पनि यो विषयमा कुरा गर्न चाहिरहेको छु भनेदेखिलाई अहिलेको दिन र समय, अहिलेको परिस्थिति नै यस्तो छ जहाँ हामीले कदापि यो परिस्थितिलाई इग्नोर गर्न सक्दैनौँ, यसलाई हामीले बेवास्ता गर्न सक्दैनौँ। तर यो परिस्थितिभित्र जिउँदै गर्दाखेरि यो परिस्थितिभित्रको वास्तविकतालाई, सत्यतालाई बुझ्न सक्यौँ भने यो परिस्थितिभित्र जिउँदै गर्दाखेरि पनि हामीले थुप्रै शैतानको षड्यन्त्रलाई देख्न सक्छौँ, बुझ्न सक्छौँ, जोगिन सक्छौँ। अनि हामी आफै नै पनि ख्रीष्टको निम्ति तयारी हुन सक्छौँ भन्ने कुरा मलाई लाग्यो। अनि म सुरुवात वचनबाट गर्न पर्यो, जुन वचन अगाडिबाट तपाईँहरूलाई मैले दिइसकेको छु। यशैयाको पुस्तक 57 अध्याय अनि सुरुको एक पदलाई जो म यति बेला तपाईँहरूको अगाडि पढ्न लागिरहेको छु। यस्तो लेखिएको छ, धर्मी मानिसहरू नष्ट हुन्छन् र त्यस कुराको कसैले आफ्नो मनमा वास्ता गर्दैन। भक्त मानिसहरू उठाइ लगिन्छन्, तर कसैले बुझ्दैन कि दुष्टदेखि जोगाइनलाई धर्मी मानिस उठाइ लगिन्छन्। म दुई पद पनि पढ्न चाहन्छु। धर्मको बाटोमा हिँड्नेहरू शान्तिमा प्रवेश गर्छन्, तिनीहरू मृत्युमा सुतिरहँदा विश्राम पाउँछन्। आमेन। वचन पढाइ अनि सुनाइमा परमेश्वरले सबैजनालाई आशिष दिएको होऊन्। म प्राय अन्तिम दिनको विषयमा नै बोल्ने गर्छु। अनि आज पनि मैले अन्तिम दिनको विषयमा बोल्दै गर्दाखेरि म तपाईँहरूसँग केही तितो कुराहरू गर्न चाहन्छु, केही कडा कुराहरू गर्न चाहन्छु। अनि म तपाईँहरूलाई आग्रह गर्छु, मैले भनेको कुराहरूलाई तपाईँहरूले पोजिटिभली लिइदिनुहोस्, सकारात्मक रूपमा, किनभने यो सुन्दै गर्दा तितो लाग्छ। अनि मैले तपाईँहरूलाई भन्दै गर्दा यो कतिचोटि हाम्रो जीवनमा डर उत्पन्न गर्ने किसिमको कुरा पनि हुन सक्छ। तर मैले तपाईँहरूलाई डर देखाउनको लागि यो कुराहरू भन्न चाहेको होइन, तर यो अहिलेको दिनहरूको सत्यता हो, जो हामीले सुनेनौँ भने या हामीले यो कुरोलाई बुझेनौँ भने परमेश्वरको वचन एउटा खण्डले के भन्छ भने, लुकाको सुसमाचार यदि तपाईँहरूले 21 अध्यायमा 34 पदले, 34-35 पदहरूले भन्दछ कि धेरैजनाको लागि त्यो दिन एक्कासी आइपर्ने एउटा यस्तो खालके सङ्कट या समस्या हुन्छ, जो चाहिँ एउटा पासो जस्तै भन्ने शब्द, त्यहाँ ट्र्याप भन्ने शब्द लेखेको छ। पासो भन्ने शब्द, पासो भन्ने कुरा तपाईँहरूलाई थाहा छ, जो चाहिँ एउटा शिकारलाई फसाउनको लागि एउटा सिकारीले प्रयोग गर्दछ। ठुलो ठुलो हात्ती, बाघ, भालु या जस्तै चलाक पक्रिन नसक्ने किसिमको जनावरहरूलाई पक्रिनको लागि चाहिँ जङ्गलतिर पासो थापिन्दछ। अनि शत्रुहरूले, सेनाहरूले पनि आक्रमण गर्न, चढाइ गर्न, पक्रिनको लागि पनि धेरैचोटि पासो थाप्ने गर्दछ। हामी सबैजनालाई थाहा छ, जब हामी बल्छी खेल्छौँ, बल्छी चारो हालेर जब पानीमा डुबाउँछौँ, तब त्यो माछा चारोमा आकर्षित हुँदछ। वास्तवमा त्यो बल्छी चाहिँ माछाको लागि एउटा पासो हो। त्यस्तै प्रकारले शैतानले यो दिनहरूमा यो संसारमा मानिसहरूलाई फसाउने पासोहरू थापेको छ। अनि पासो कहाँ छ भनेर देखिएन भने हामी पासोमा पर्न सक्छौँ। यसकारण हामीले यो सत्यतालाई बुझ्न जरुरी छ। कुरा के हो भनेदेखिलाई वचनले भन्दछ, अन्तिम दिनहरूमा जब संसारमा डरलाग्दो विपत्ति आउनेवाला हुन्छ तब दुईवटा कुराहरू हुन्छ भनेको छ। अनि त्यो दुईवटा कुराहरू के छ भन्दा एउटा छ धर्मी मानिसहरू नष्ट हुन्छन्, अनि दोस्रो कुरा छ भक्त मानिसहरू उठाइ लगिन्दछन्। एउटा छ नष्ट हुने कुरा, दोस्रो छ उठाइ लगिने कुरा। अनि यो कसको विषयमा गरिएको कुरा हो भन्दा यो ख्रिस्टलाई पछ्याउने क्रिस्चियनहरूको विषयमा कुरा गरिएको हो। यो प्रभुलाई नचिनेका मान्छेहरूको विषयमा कुरा गरिएको होइन। संसारमा आफ्नो धुनमा जिउने मान्छेहरूको विषयमा कुरा गरिएको होइन। यो मैले हिजो मात्रै मत्तीको सुसमाचार 25 अध्याय पढ्दै थिएँ, अनि मैले मेरो फेसबुकमा एउटा सानो स्टेटसलाई मैले सेयर पनि गरेको छु। मैले कैयौँचोटि पढेँ 10 जना कन्याहरूको विषयमा। तपाईँहरूले पनि धेरैचोटि पढ्नु भएको छ होला। त्यहाँ 5 जना बुद्धिमती स्त्रीहरू छ अनि 5 जना मूर्ख स्त्रीहरू छ। तर मैले यो कुरोलाई ध्यान दिएको थिइनँ। मैले तपाईँहरूलाई अनेस्टली भन्दैछु, मैले यो कुरोलाई ध्यान दिएको थिइनँ कि त्यहाँ 5 जना मात्रै होइन तर 10 जना दुल्हा आउने बेलामा चाहिँ त्यो 10 जना कन्याहरू चाहिँ नि निन्द्राले लट्ठ भएको थिएछ। यो सत्यतालाई राम्रोसँगले बुझ्नुहोस् है। त्यो 10 जना कन्याहरूले, 10 भर्जिन्सहरूको जो कुरा गरिएको छ नि, त्यो इन्ड अफ डेजको चर्चेसहरूको कुरा गरिएको हो, हाम्रो कुरा गरेको हो। म तपाईँहरूलाई यो कुरो बताइदिउँ, हामी अन्तिम दिनको समयहरूमा बाँचिरहेको छौँ। अनि यो चाहिँ 10 भर्जिन्सको जो प्यारेबल छ, यो चाहिँ अन्तिम दिनको चर्चसँग रिलेटेड, यो दिनहरूको चर्चसँग सम्बन्धित उखान हो। 10 जना कन्याहरू चाहिँ निन्द्राले लट्ठ भएको थिएछ। 5 जनासँग एक्स्ट्रा ओइल थियो, उनीहरूले बत्ती सँगसँगै आफूसँग चाहिँदो तेल त ल्याएको थियो, तर पनि उनीहरू निदाएको थियो। आफूसँग तेल हुनु मात्रै ठुलो कुरो होइन रहेछ। दुल्हा आएको चाल पाउने चेतनामा हामी बाँचेनौँ भने हामीसँग तेल हुनुले मात्रै हामीलाई जोगाउँदैन। फरक यति मात्रै हो, दुल्हा आउँदा बिउजे, 10 जना बिउजे, तर 5 जनासँग अगाडिबाटै तेल थियो। अनि त्यो तेलले चाहिँ नि उनीहरूले फेरि कन्टिन्यू त्यो ठाउँमा बसेर दुल्हालाई पर्खिन सक्यो। तर 5 जना नभएकोहरू चाहिँ अतालिएको छ, के गरौँ कसो गरौँ भएको छ। अनि राति उँधो तेल खोज्नुको लागि गएको छ। यो तेलले हामीलाई थुप्रै कुराहरू देखाउँछ, तर एउटा मुख्य कुरो तेलले हामीलाई के देखाउँछ भन्दा नि, यो दिनहरूमा हामीले जति सक्दो स्टोर गर्न सक्ने, हामीले लिन सक्ने फेलोसिप प्रभुको वचनको कुराहरू हो, जसले हामीलाई नि त्यो समयमा फेरि बुस्ट दिन्छ, एनर्जी दिन्छ, तयारी हुनको लागि, ताजा हुनको लागि। किनभने समय यस्तो आउँदैछ जुन समयमा हामीसँग परमेश्वरको वचन हुने छैन, हाम्रो फेलोसिप हुन नसक्ने सिचुएसनहरू हाम्रो अगाडि आउँदैछ अब। किनभने स्पष्ट छ, वचनले यो कुरो भनेको छ कि अन्तिम दिनहरूमा उहाँको वचनको अनिकाल लाग्नेछ, वचन हराउनेछ। अनि हामी यो कुराहरू पोसिबल हुँदै देख्दैछौँ। अब बिस्तारै हाम्रो अगाडिको सिचुएसनहरूले हामीलाई यो पोसिबल हुने कुरा बताउँदैछ। अनि यदि आज हामीसँग परमेश्वरको वचन छैन भनेदेखिलाई हाम्रो आत्मिक जीवन सुक्दै जान थाल्छ। र यो दिन, यो समयहरू चाहिँ नि हामीले परमेश्वरको वचन खाने समय हो। मैले अस्ति पनि कुनै एउटा फेलोसिपमा भन्दै थिएँ, गाई गोरुहरूलाई तपाईँहरूले पशुहरूमा गाई गोरुहरूलाई देख्नुभयो भने, बाख्राहरूलाई हेर्नुभयो भने नि, गाई बाख्राहरूले के गर्छ भने पहिला चाहिँ फटाफट त्यो चरणमा गएर चाहिँ भएभरको घाँसहरूलाई मजाले गराम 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 चपाउँछ। अनि जब त्यो आराम गरेर बसिरहेको हुन्छ, सुतिरहेको हुन्छ नि, तब त्यसले फेरि त्यो भित्र पहिलाबाट खाएकोलाई उगाल्छ अनि मजाले चपाउने देख्नु भएको छ। अब चाहिँ नि हामीले त्यो समयहरू गोरुले गाईले चौरमा बसेर चरनमा घाँस खाएको जस्तै प्रकारले खाइराख्नुपर्छ। अनि एक दिन त्यसलाई मनन गर्ने, त्यसलाई बुझ्ने, त्यसलाई हेर्ने, याद गर्ने समयहरू आउँछ। अनि परमेश्वरको वचन हाम्रो अगाडि हामीले पुरा भएको देखिरहेको छौँ र हामीले त्यो 10 कन्याहरूलाई हेऱ्यौँ भनेदेखिलाई त्यो 10जना निन्द्राले लट्ठ भएको थियो, तर 5जनासँग पहिलाबाटै उनीहरूले तेल रूपी परमेश्वरको वचन, उनीहरूले पवित्र आत्माको अभिषेक शक्तिलाई आफ्नो जीवनमा बोकेको कारणले गर्दा त्यो परिस्थितिमा जब उनीहरूले फेरि आफूलाई तयारी राख्न, उज्यालो बनाउन, अगाडि जान, पर्खिनको लागि चाहिने थोक जब उनीहरूसँग थियो, तब उनीहरूले त्यो कुरा उनीहरूको साथमा भएको कारणले चाहिँ उनीहरू दुल्हासँग विवाहको भोजमा प्रवेश गर्ने अवसर पाए। म तपाईँहरूलाई एउटा खुसीको कुरा, उत्साहको कुरा चाहिँ के भन्न चाहन्छु भने, यहाँ एउटा यस्तो कुरा गरिएको छ, त्यो चाहिँ के हो भनेदेखिलाई आउनेवाला विपत्ति, यो अनुवादमा, यो ट्रान्सलेसनमा यो कुरा लेखिएको छैन, तर पुरानो ट्रान्सलेसनले चाहिँ के भन्छ भनेदेखिलाई आउनेवाला विपत्तिबाट चाहिँ धर्मी मानिसहरू उठाइ लगिनेछ भनेको छ। यहाँ त्यो कुरो छैन, यहाँ चाहिँ भक्त मानिसहरू उठाइ लगिनेछन् भन्ने कुरा छ। तर दुष्ट, यहाँ चाहिँ दुष्टदेखि जोगाइनलाई धर्मी मानिस उठाइ लगिनेछ भनेको रहेछ। तर पहिलाको अनुवादले चाहिँ आउनेवाला विपत्तिबाट चाहिँ धर्मी मान्छेहरू उठाइ लगिनेछ भनेको छ। धेरैचोटि हामी यो धर्मी जनहरू उठाइ लगिनेछ भन्ने कुरालाई चाहिँ नि, धर्मी जनहरू नष्ट हुँदैछ, त्यसको कसैले वास्ता गर्दैन, भक्त मानिसहरू उठाइ लगिन्छन्, कसैले वास्ता गर्दैन भन्ने वचनलाई चाहिँ हामी धेरैचोटि कस्तो समयमा प्रयोग गर्छौँ या यो वचनलाई हामीले कसरी बुझेको छौँ भन्दा नि, जब परमेश्वरको जनहरू, अभिषिक्त जनहरूको मृत्यु हुँदछ, प्राय जस्तो परमेश्वरको ठुल्ठुलो अगुवाहरू, अभिषिक्त जनहरूको मृत्यु हुँदा हामी प्राय यो वचनलाई मान्छेहरूले भनेको याद गर्छौँ, हो कि होइन? नेपालमा धेरै प्रभुका जनहरूलाई प्रभुले उठाइराख्नु भएको छ। धेरै सिनियर लिडर्सहरू, अभिषिक्त अगुवाहरू प्रभुले उठाउनु हुँदैछ। हाम्रो लागि यो एउटा साइन हो। निश्चय यो भनाइभित्र त्यो सत्यता पनि छ अवश्य, धर्मीजन उठाइ लगिने छ भन्ने कुराभित्र हाम्रो एउटा पर्सपेक्टिभमा हामीले त्यो घटनालाई पनि हेर्न अवश्य सक्छौँ। तर मूल कुरो यो भनाइले वास्तवमा के कुरा देखाउँदैछ भन्दा म तपाईँहरूलाई एउटा उत्साहित गराउने कुरा चाहिँ के भन्छु भने नि, यदि हामी तयारीको जीवन चाहिँ जिउँछौँ भनेदेखिलाई हामी त्यो आउनेवाला विपत्तिमा पर्ने छैनौँ, जुन विपत्ति वास्तवमा अझै आइपुगेको छैन हाम्रो अगाडि। म तपाईँहरूलाई उत्साहित गराउने कुरा चाहिँ के भन्छु भने, वचनले चाहिँ के भन्छ भने नि, त्यो आउनेवाला विपत्ति सुरु हुनुभन्दा अगाडि यस संसारबाट ख्रिस्टको दुलही चाहिँ माथि उठिनेछ। उत्साहित गराउने कुरा चाहिँ यही छ चर्च हाम्रो लागि चाहिँ। हेर्नुहोस् है, म तपाईँहरूलाई यो कुरा भन्दैछु, सायद फेसबुकबाट पनि यो लाइभ भइरहेको छ, तर नि एन्ड टाइमको कुरा, ऱ्याप्चरको कुरा, सेकेन्ड कमिङको कुरामा नि थुप्रै कन्ट्रोभर्सी छ। धेरै बाइबल टिचरहरूले यो टिचिङलाई पनि ल्याइराखेको छ। विशेष सोसियल मिडियामा धेरै यो टिचिङहरू आएको कारणले धेरै क्रिस्चियन्सहरू दोधारमा परेको छ, अन्यलतामा परेको छ। मलाई थुप्रै क्रिस्चियन्सहरूले क्वेसन गर्ने गर्नुहुन्छ, मलाई मेसेज गर्नुहुन्छ, फल्नाले यो शिक्षा दिनुभयो, फल्नाले त्यो शिक्षा दिनुभयो, वास्तवमा सत्य के हो, हामी त अन्यलतामा पर्यौँ भनेर। ठिकै हो, अनुभवी वरिष्ठ ठुल्ठुलो अगुवा शिक्षकहरूले जब शिक्षा दिन्छ, फलोवर्सहरूले त्यसलाई जसरी लिन्छ त्यसमा दुविधा पर्ने कुराहरू आउँछ। धेरै शिक्षकहरूको शिक्षा के छ भनेदेखिलाई चर्च सतावटबाट भएर जान्छ भन्ने कुरा छ। चर्चले मार्क अफ the बिस्ट, यो पशुको छापको कुराहरूको सामना गर्छ, त्यो सतावटबाट भएर नै चर्च जान्छ भन्ने प्रचार गरिराखेको छ। अनि चर्च चाहिँ कष्टबाट त्यो आउन लागेको 7 वर्षको क्लेशकालबाट भएर जान्छ भन्ने जुन शिक्षा छ, त्यो शिक्षाको मूल आधार चाहिँ वचनमा कुन चाहिँ छ भनेदेखिलाई प्रकाशको पुस्तक 12 अध्याय। तर म तपाईँहरूलाई यो कुरो बताउन चाहन्छु, प्रकाश 12 अध्यायमा बताइएको कुरा चर्चको निमित्त होइन। धेरैजनाको शिक्षा, बाइबल शिक्षकहरूको शिक्षाभित्र प्रकाशित वाक्य 12 अध्यायको स्त्रीलाई चाहिँ चर्च हो भनेर भनिएको छ, मण्डली। तर म तपाईँहरूलाई प्रकाशित वाक्य 12 अध्यायको स्त्री चर्च होइन, मण्डली होइन भनेर कसरी भन्न सक्छु भने, होल त्यो च्याप्टरभित्र, प्रकाशित वाक्य 12 अध्यायभित्र तपाईँहरूले जुन कुरा लेखेको पाउनुहुन्छ, त्यहाँ तपाईँहरूले सम्पूर्ण रूपले यहुदी जातिको एउटा नक्सा भेटाउनुहुन्छ। त्यो स्त्री वास्तवमा इजरायल हो, जसले एउटा पुत्र जन्माको कुरा गरेको छ। त्यो दर्शन हो, त्यो अगमबानी हो। अनि अगमबानीभित्र चाहिँ नि एउटा समयको घटना मात्रै छैन। अगमबानी भन्ने कुरा नि, बाइबलको प्रोफेसी भन्ने कुरा चाहिँ नि सानो कुरा होइन। मैले हिजो अस्तिको एउटा युट्युब च्यानलमा मैले एउटा भिडियो राखेको छु, तपाईँहरूले हेर्ने म तपाईँहरूलाई सुझाउ दिन्छु ब्लड मुनको विषयमा। अनि तपाईँहरूलाई थाहा छ होला, थुप्रैचोटि संसारमा ब्लड मुन देखा परेको छ, चन्द्रमामा रगत, blue moon, full moon, super moon, होइन? तर त्यसमध्येमा एउटा ब्लड मुन, चन्द्रमामा रगत देखा पर्ने कुरा। संसारमा जब जब पनि चन्द्रमा रगत, चन्द्रमा रातो भएको देखिन्छ, त्यसलाई चाहिँ रेड मुन भनेन। अचम्मको कुरा, के भनेन? त्यसलाई रेड मुन भनेन, त्यसलाई ब्लड मुन भन्यो। नासाले, साइन्टिस्टहरूले नि बाइबलमा चाहिँ ब्लड मुन लेखेको छ है, चन्द्रमामा रगत लेखेको छ है, हामीले पनि यसलाई ब्लड मुन नाम दिनुपर्छ ल भनेर उनीहरूले ब्लड मुन भनेको होइन। बाइबलमा पहिलाबाटै चन्द्रमामा रगत भन्ने शब्द लेखिएको थियो। यसकारण उनीहरूले बाइबलमा लेखेको कुरा थाहा नपाइकन पनि चन्द्रमामा रगत भन्ने, ब्लड मुन भनेर भन्यो, रेड मुन भनेन। अचम्मको कुराहरू छ। मैले केही हप्ता अगाडि मेरो फेसबुकमा एउटा आर्टिकल लेखेको छु, अनि त्यो आर्टिकलको नाम चाहिँ के छ भनेदेखिलाई एस्ट्रोइड मार्क्स भन्ने। यो मार्क्स एस्ट्रोइड भन्ने जुन आर्टिकल लेखेको छु, त्यसमा मैले तपाईँहरूलाई सिएनएनको एउटा रिपोर्टको लिङ्क पनि दिएको छु। तपाईँहरूले यसो हेर्नुहोस्, या तपाईँहरूलाई चाहिन्छ भने मलाई मेसेन्जरबाट, वाट्सएपबाट सम्पर्क गर्नुहोस्, म दिन्छु। अनि त्यहाँ चाहिँ 2020 अप्रेल महिनामा माथिबाट आएको एउटा उल्कापिण्ड, जो चाहिँ पृथ्वीपट्टि एकदम द्रुत गतिमा आउँदै थियो, जो पृथ्वीमा ठोकिने सम्भावना थियो, जो पृथ्वीको एकदम नजिकबाट भएर गयो, यस्तो उल्कापिण्ड जो आकाशमा पृथ्वीतर्फ उडेर आउँदै गर्दाखेरि चाहिँ नि, जब साइन्टिस्टहरूले त्यो उल्कापिण्डलाई हेऱ्यो, तब त्यो उल्कापिण्डको सेप, त्यसको नक्सा चाहिँ कस्तो थियो भन्दा चाहिँ नि, ए टु जेड मान्छेले मुखमा लाउने एउटा मास्कको सेपमा थियो। नक्सा पनि छ, तपाईँहरूले गुगलमा यो हेर्नु सक्नुहुन्छ, नक्सा पनि छ।
माथि स्पेसमा पृथ्वीतर्फ आउँदै गरेको जुन उल्कापिण्ड थियो, एस्ट्रोइड, त्यो चाहिँ नि हुबहु एउटा मान्छेको मुखमा लाउने मास्कको सेप थियो। त्यो कारण नासाले चाहिँ त्यो उल्कापिण्ड, त्यो घटनालाई चाहिँ के नाम दियो भन्दा मास्क एस्ट्रोइड भनेर नाम दियो। बाइबलले स्पष्ट भन्छ कि आकाशमा तिमीहरूले चिन्हहरू देख्नेछौ। जब त्यो कुरा हुँदै थियो नि, यो संसारमा पेन्डामिक सुरु भयो, कोभिड-19 सुरु भयो, महामारी फैलियो। मान्छेहरू आज तपाईँहरूको नेपालमा पनि सायद त्यही होला, हाम्रो इन्डिया सिलगढीमा आउनु भयो भने विदाउट मास्क कोही मान्छेलाई देख्नुहुन्न, कोही मान्छेलाई। कतिले डबल ट्रिपलसम्म मुखमा मास्क लाउँछ। कतिजना चाहिँ कोभिडको डरले होइन, तर गभर्मेन्टको प्रोटोकलभित्र बस्नु परेको बाध्यतामा पनि लाउनु पर्छ। मास्क नलाउने कोही पनि छैन। तर साइन आकाशमा देखा पर्दै थियो, परमेश्वर बोल्नु हुँदै थियो, सिग्नल दिनु हुँदै थियो, यो कुरो हुँदैछ है, चर्च बी अलर्ट, केही नयाँ कुरा हुँदैछ। परमेश्वर त हरेक दिन हरेक घटनाबाट बोल्नु हुँदैछ। यो दिनहरूमा परमेश्वरको भक्तजनहरू जसहरूको मृत्यु हुँदैछ, परमेश्वर बोल्नु हुँदैछ, उहाँले केही कुरा देखाउनु हुँदैछ। अनि म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भने, प्रकाशित वाक्य 12 अध्यायमा जो स्त्रीलाई देखाएको छ त्यो चर्च होइन, त्यो इजरायल हो। किनभने इन टाइममा नि सतावटभित्र भएर जानुको लागि परमेश्वरले एउटा यहुदी जातिको लागि पनि छुट्टै योजना राख्नु भएको छ भन्ने कुरा हामी बाइबलमा पाउँछौँ। ऱ्याप्चर सिरिजमा तपाईँहरूले मेरो टिचिङलाई मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। One by one, step by step मैले यसलाई क्लियर मैले स्पष्टीकरण दिएको छु। तपाईँहरूले बुझ्न सक्नुहुन्छ यसलाई डिटेल्समा। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने, यो वचनलाई तपाईँहरूले कसरी हेर्नुहुन्छ? यहाँ एउटा स्पष्ट रूपमा अति नै सफासँग हामीलाई यो कुरो बताएको छ, आउनेवाला विपत्तिबाट धर्मीजनहरू उठाइ लगिनेछ। यो वचनले चाहिँ त्यो दिनको कुरा गर्दैछ। यशैया 57 अध्यायको 1 पदले त्यो समयको कुरा गर्दैछ जुन समयमा धर्मीजन यस पृथ्वीबाट माथि उठाइ लगिनेछ, अर्थात् मण्डली आउनेवाला विपत्तिबाट धर्मीजन उठाइ लगिनेछ। आउनेवाला विपत्ति भन्नाले चाहिँ त्यो सङ्कटको समय जुन समयमा यस पृथ्वीमा छाप लाग्ने सुरुवात हुँदछ। हामीले आजको दिनहरूमा हेऱ्यौँ भनेदेखिलाई संसारमा छाप लाग्ने कुराहरू बिस्तारै सुरु भइसकेको छ। यो कुरो भन्नु जोखिमपूर्ण छ, एकदम सेन्सिटिभ कुरा हो, तरै पनि मैले तपाईँहरूलाई आज यो कुरो भन्दैछु। अहिलेको पेन्डामिकलाई धेरै विद्वानहरूले, एक्सपर्टहरूले के भन्दैछ भनेदेखिलाई यो पनि एउटा जैविक हतियार हो भन्ने, यो पनि एउटा योजनाबद्ध तरिकाले संसारमा ल्याइएको एउटा घटना हो भन्ने भनाइ छ। आज जुन हामी भ्याक्सिनको कुराहरू देख्दैछौँ, मैले केही समय अगाडि एउटा रिपोर्ट हेर्दै थिएँ, यस्तो भनाइ छ कि हुनु चाहिँ अब अहिले यो कुरामा कन्ट्रोभर्सी छ, तर जुन भ्याक्सिन आज संसारमा लगाइँदैछ यो भ्याक्सिन पूर्ण रूपले सही या स्वास्थ्यवर्धक छैन भन्ने कुरा छ। अनि त्योभन्दा डेन्जर कुरा चाहिँ के छ भनेदेखिलाई यो भित्र थुप्रो षड्यन्त्र छ भन्ने कुरा, जसमध्येमा एउटा रिपोर्टले यो भन्छ कि यो भ्याक्सिनभित्र यस्तो किसिमको एउटा सिस्टम छ जसले एउटा व्यक्तिको जिनलाई परिवर्तन गर्छ। यो कहाँसम्म सत्य हो यसलाई म पूर्ण रूपले तपाईँहरूको अगाडि भन्न सक्दिनँ, तर भनाइ के छ भनेदेखिलाई हाम्रो ह्युमन बडीमा एउटा यस्तो जिन हुन्छ अरे जसलाई गड जिन भन्दो रहेछ। अनि भनाइ के छ भनेदेखिलाई यो इन्जेक्ट गरिसकेपछि, यो भ्याक्सिन लगाइसकेपछि बिस्तारै मानव शरीरमा जुन प्रकारको प्रतिक्रिया हुँदछ, यसले एउटा व्यक्तिको गड जिनलाई परिवर्तन गरेपछि एउटा मान्छेको परमेश्वरप्रतिको आस्था अनि विश्वास हराउँदै जान्छ। बाइबलले यो कुरो भन्दछ, अन्तिम दिनमा मान्छेहरू क्रूर हुन्छ, परमेश्वरदेखि टाढा हुन्छ, प्रेम सेलाएर जान्छ। अनि यो कसरी सम्भव हुन्छ? आज एउटा मान्छेको जिन परिवर्तन गर्ने कुरा नयाँ होइन। यो भ्याक्सिनभित्र त्यो सत्यता छ छैन मलाई थाहा छैन, तर आज साइन्सलाई, मेडिकल साइन्सलाई हेऱ्यो भनेदेखिलाई एउटा मान्छेमा जिनद्वारा फरक पार्ने कुराहरू छ। प्रभु येशूले भन्नुभएको कुरालाई तपाईँहरूले याद गर्नुहोस्। उहाँले भन्नुभयो, मानिसको पुत्रको आगमनको समय चाहिँ नुह जल प्रलयको समय जस्तै हुन्छ भन्ने कुरा। अनि मैले धेरै वर्षसम्म त्यो भनाइभित्रको सत्यतालाई बुझेको थिइनँ, जुन कुरा यो दिनहरूमा मैले बुझेँ। अनि यो विषयमा पनि मैले ट्रान्सह्युमनिजम भन्ने 3वटा सिरिज टिचिङलाई युट्युब च्यानलमा दिएको छु, तपाईँहरूले पाउन सक्नुहुन्छ। त्यहाँ मैले के कुरा बताएको छु जो म तपाईँहरूलाई आंशिक रूपमा भन्न चाहन्छु, त्यो के हो भनेदेखिलाई नुहको जल प्रलयमा जुन जाइन्टहरू, सुरवीरहरू, नपिलहरू यस पृथ्वीमा थियो, त्यो वास्तवमा जेनेटिकली मोडिफाई गरिएको यस्तो खालके दैत्यहरू थियो। त्यो सम्पूर्ण रूपले मानव थिएन, तर त्यो पशु, मान्छे अनि पतित दूतहरूले तयार गरेको एउटा यस्तो किसिमको यो संसारमा जिउने जीवहरू थियो जसले त्यो समयमा सारा मानव जातिमा एउटा करप्सन ल्याएको थियो। अनि आजको टेक्नोलोजी, आजको मेडिकल साइन्सलाई हेऱ्यो भनेदेखिलाई मान्छेमा जिनको फेरबदलले नि एउटा मान्छेभित्र सबै कुरो गर्न सक्दो रहेछ। तपाईँहरूलाई सायद यो कुरो थाहा छ होला, ट्रान्सजेन्डरको कुरा। अहिलेको दिनहरूमा मैले सायद पहिला पनि तपाईँहरूलाई यो कुरा भने होला, ट्रान्सजेन्डर भन्ने कुरा पहिला हामी वेस्टर्न कन्ट्रीहरूमा मात्रै सुन्थ्यौँ, तर यो दिनहरूमा ट्रान्सजेन्डरको कुराहरू हाम्रो नेपाली सोसाइटीभित्र देख्दैछौँ, नेपालभित्र देख्दैछौँ। अहिलेको दिनहरूमा मान्छे आफ्नो जुन जेन्डर छ नि त्यसमा ऊ सेटिस्फाई छैन। दिदी बहिनीहरू अब पुरुष हुन चाहन्छ, धेरै पुरुषहरू के हुन चाहन्छ, स्त्री हुन चाहन्छ। अनि सर्जरीद्वारा उनीहरूले आफ्नो अर्गेन्सलाई त ट्रान्सप्लान्ट गर्छ नै गर्छ, शरीरको अङ्गलाई त उनीहरूले बदलाउन सक्छ, तर अचम्मको कुरा नि त्यो स्त्री पुरुष हुँदै गर्दा, त्यो पुरुष स्त्री हुँदै गर्दाखेरि चाहिँ नि त्यो स्त्री या त्यो पुरुषलाई यस्तो किसिमको हर्मोन्स उसलाई उसको शरीरमा दिइँदो रहेछ इन्जेक्सनद्वारा। त्यो हर्मोन्सले नि एउटा मान्छेको नि, या मानिलिनुहोस् एउटा स्त्रीलाई पुरुष बनाउँदै गर्दा या एउटा पुरुषलाई स्त्री बनाउँदै गर्दा नि, एउटा पुरुषलाई स्त्री बनाउने हर्मोन्स उसको शरीरमा दिँदाखेरि चाहिँ नि त्यो पुरुषको चाहिँ नि बिस्तारै एटिट्युड, उसको बिहेभियरहरू, उसको सोच्ने कुराहरू पनि स्त्रीको जस्तै हुँदै जाँदो रहेछ। त्यो हर्मोन्सले एउटा ट्रान्सजेन्डरमा परिवर्तन त्यसरी ल्याउँदो रहेछ। मैले हिजो अस्ति एउटा अपडेट हेर्दै थिएँ, एउटा लेडी जसले चाहिँ उसको टाइम टाइमको उसको बदलिँदै गरेको फेसको उसले एउटा भिडियो क्लिप सेयर गरेको मैले हेर्दै थिएँ। केही समय अगाडि एउटा सुन्दर स्त्री केही महिनापछि उसको मुखमा माथि बिस्तारै जुङ्गाको रेगी बस्न थालेको, उसको भोइस पनि बिस्तारै औरतबाट बिस्तारै मोटो भोइस पुरुषको जस्तै हुन थालेको, अनुहारमा फेस हेर्दा हेर्दै त्योमा औरत त मरद जस्तो देखिन थाल्यो। एउटा मान्छेलाई नि शरीरको जिनभित्र ल्याउने परिवर्तनले नि उसको सोच, व्यवहार, बोली, आवाज हरेक कुरोलाई परिवर्तन गरिदिनु सक्दो रहेछ। सम्भव छ यो दिनहरूमा थुप्रै मैले सुन्दै गर्दाखेरि चाइनाभित्र यस्तो किसिमको कामहरू हुँदैछ।
यस्तो किसिमको सेनाहरू तयार गरिदिँदैछ जसहरूलाई जेनेटिकली मोडिफाई गरेर नथाक्ने, एकदमै डरलाग्दो प्रकारले मार्न सक्ने क्रूर एटिट्युडको बनाउने प्रोजेक्टभित्र काम भइरहेको छ भन्ने कुराहरू। अनि हामी संसारमा के देख्छौँ भन्दाखेरि अब यो बिस्तारैसँगले मान्छेको लागि कम्पलसरी बनाउँदैछ, भ्याक्सिन अनिवार्य हुँदैछ, यहाँसम्म कि पासपोर्ट भ्याक्सिनहरूको कुराहरू हुँदैछ। एउटा देशबाट अर्को देशमा जानको लागि पासपोर्टसँग अब भ्याक्सिनको सर्टिफिकेट देखाउनु जरुरी हुने कुराहरू आउँदैछ। पान्डामिकले, मिडियाको रिपोर्टले अहिलेको सिचुएसनभित्र मान्छेलाई बिस्तारैसँगले बाध्यतामा पार्दैछ। वास्तवमा आजको दिनहरूमा संसारमा मान्छेको फ्रिडम खोसिएको छ, प्राइभेसी भन्ने कुरा हराएर गएको छ। अघि यहाँ प्रार्थना गर्नुहुने बहिनी सुस्मिताले भन्नुहुँदै थियो, नेपालको अवस्था हुनसक्छ, राजा आर्मी शासन लाग्न सक्ला। आज हामी बर्मा, मलेसिया, के अरे म्यानमारभित्र यो कुरोलाई देख्न सक्छौँ। तपाईँहरूलाई थाहा छ होला, इन्डियाभित्र यो दिनहरूमा सोसियल मिडियाभित्र अब सरकारले हस्तक्षेप गर्दैछ। अब ट्विटर, फेसबुक, वाट्सएप, इन्स्टाग्राम जब तपाईँले चलाउनुहुन्छ नि, तपाईँ मात्रै त्यसको मालिक होइन। तपाईँको हातमा भएको डिभाइस त तपाईँको हो, तर त्यो डिभाइसभित्रको अपरेटिङ सिस्टमभित्र तपाईँको जति पनि एप्सहरू छ त्यसको माध्यमबाट तपाईँको डिभाइसद्वारा कसैले तपाईँलाई कन्ट्रोल गर्दैछ भन्ने कुरा अहिले धेरै मान्छेलाई थाहा पनि छैन। केस हुँदैछ कोर्टमा इन्डियाभित्र। वाट्सएपको कुरा मैले आज बिहानी मात्रै पढ्दै थिएँ। अब सायद तपाईँहरूलाई याद छ होला वाट्सएप चलाउनेहरूलाई, जब तपाईँले एउटा व्यक्तिलाई मेसेज पठाउनुहुन्छ वाट्सएपमा, यदि त्यो व्यक्ति अनलाइन छैन, उसले मेसेजलाई रिसिभ गरेको छैन, तपाईँले पठाउनु चाहिँ भयो भनेदेखिलाई एउटा वान राइट मार्क देख्नुहुन्छ, तपाईँले एउटा राइटको मार्क देख्नुहुन्छ। जब त्यो मान्छेको ह्यान्डसेटमा, मोबाइलमा, वाट्सएपमा त्यो मेसेज रिसिभ हुन्छ, तब तपाईँले के देख्नुहुन्छ? दुईवटा राइट मार्क देख्नुहुन्छ। अनि जब त्यो मान्छेले तपाईँको मेसेजलाई पनि हेर्छ, तब त्यो दुईवटा राइट मार्क जो छ त्यो कलर चेन्ज भएर के हुन्छ? ब्लू कलर हुन्छ। तर अबको सिस्टममा के हुन्छ, इन्डियामा के हुँदैछ भनेदेखिलाई तपाईँले सपोज सरकारको विरुद्धमा बोल्नुभयो, तपाईँले एन्टी सोसियलिस्ट कुराहरू गर्नुभयो, कुनै पनि यस्तो हार्मफुल कुरा गर्नुभयो अरे, तपाईँको वाट्सएपको मेसेजमा दुईवटा ब्लू राइट मार्कको साथसाथमा अब एउटा अर्को रेड कलरको पनि राइट मार्क आउँछ। भन्नुको मतलब तपाईँको त्यो इन्फर्मेसन गभर्मेन्टमा पुग्यो। दोस्रो कुरो, तपाईँको वाट्सएप मेसेज रिसिभ भएको ठाउँमा दुईवटा ब्लू डटको साथसाथमा अब दुईवटा red dot, sorry red right mark पनि देखा पर्यो भने नि अब तपाईँलाई सरकारले एक्सन लिन थाल्यो भन्ने कुरा बुझ्नुहोस्। अनि वाट्सएपमा अझै तिनवटा राइट मार्क देख्नुभयो भनेदेखिलाई, रेड कलरको राइट मार्क तिनवटा देख्नुभयो भने चाहिँ तपाईँ त्यो एक्सनमा अब सम्पूर्ण रूपले सरकारले तपाईँलाई त्यसको कारवाही गर्दैछ, या तपाईँ अब त्यसको लागि भुक्तान गर्ने, पक्रा पर्ने ठाउँमा तपाईँ आइपुग्नुभयो भन्ने कुरा। तपाईँलाई कसैले मोनिटर गर्दैछ, तपाईँको लाइफमा केही पनि प्राइभेसी छैन। हामी यो कुराहरू इन टाइममा देख्दैछौँ। अब यो कुरोले हामीलाई के देखाउँदैछ भन्दा स्टेप बाई स्टेप यो एउटा प्रोसेस हो। Aadhaar card, I card, vaccine certificate इत्यादि कुराहरूले फाइनल डेस्टिनी, यसको अल्टिमेट डेस्टिनी कहाँ हो भन्दा तपाईँको शरीरमा लाउने छाप। तर बाइबलले हामीलाई एउटा ठुलो आशा के दिएको छ भनेदेखिलाई संसारमा त्यो कुरो हुनुभन्दा अगाडि परमेश्वरले आज हामीलाई अलर्ट गर्नुहुँदैछ, होसियार। मैले सुरुमा अघि गरेँ नि 10 जना स्त्रीहरूको कुरा, त्यसमा क्लियरली कुरा के गरेको छ भनेदेखिलाई 5जना छोडियो भनेको छ, 5जना दुलासँग विवाहको भोजमा गए। यो संसारमा 5 प्रकारको मूर्ख स्त्रीहरू चाहिँ छोडिनेछ, अर्थात् त्यो मण्डली छोडिनेछ। यो संसारमा छोडिने मण्डली पनि छ। अनि 5जना बुद्धिमती स्त्रीहरू यो संसारबाट उठिने चर्च हो। दोस्रो थेसलोनिकी 2 अध्यायको 7-8 पदले यो कुरा भन्दछ, अहिलेसम्म उहाँले त्यो अधर्मीलाई, त्यो विनाशको पुत्रलाई भनेको छ, अर्थात् ख्रिस्ट विरोधीलाई यस संसारमा प्रकट हुन दिएको छैन। किनभनेदेखिलाई यस पृथ्वीमा मण्डली छ अनि उहाँको मण्डली चाहिँ अहिलेसम्म पवित्र आत्माद्वारा सञ्चालित छ। अस्तिको आइतबारको दिन पेन्टिकोसको दिन थियो, हिजो छोडी अस्तिको हप्ताको आइतबार। हामीलाई थाहा छ प्रेरितको 1 अध्याय 2 अध्यायलाई पढ्यौँ भनेदेखिलाई सुरुमा मण्डली स्थापित भएकै दिन पवित्र आत्मा आउनुभयो अनि मण्डलीको युगसँगै पवित्र आत्माको युग पनि सुरु भयो। अनि यस पृथ्वीबाट मण्डली उठाइ लगिँदाखेरि चाहिँ पवित्र आत्माको युगको पनि अन्त हुन्छ। अहिलेसम्म यस पृथ्वीमा ख्रिस्ट विरोधी यसकारण प्रकट हुन सकेको छैन, किनभने पवित्र आत्माले त्यसको बाटोलाई रोकेर राख्नु भएको छ। अनि एक दिन समय आउँछ जब यस संसारबाट चर्च माथि उठाइ लगिनेछ, तब चाहिँ त्यो अधर्मी बाहिर निस्किनेछ। वास्तवमा अधर्मको रहस्यले अघिबाटै काम गरिरहेको छ भनेर जो बताएको छ नि, वास्तवमा नदेखिने प्रकारले गुप्त रूपमा यो संसारमा त्यसले काम चाहिँ गरिराखेको छ। त्यसले आफ्नो सबै बनाउने त्यसको नेटवर्किङ सिस्टमहरू, त्यसको सबै हरेक सिस्टमहरूलाई त्यसले तयार गरिसक्यो, त्यसको प्लेटफर्म तयार भइसक्यो यो संसारमा। तर अब त्यसले यो संसारमा काम गर्ने एउटा लिगल अथराइज, संवैधानिक रूपमा त्यो मान्छेहरूको अगाडि खडा हुने समय चाहिँ त्यसले अहिलेसम्म पाएको छैन भनेको हो त्यो। तर त्यसले काम चाहिँ अगाडिबाटै गरिराखेको छ। तपाईँहरूले यो दिनहरूमा धेरै चर्चा सुन्दै हुनुहुन्छ होला, न्यू वर्ल्ड अर्डर। धेरै क्रिस्चियन्सहरूलाई न्यू वर्ल्ड अर्डरको कुरा थाहा पनि छैन, किनभने अहिलेको दिनहरूमा हामी के सोच्छौँ भन्दा चर्चमा यो कुराहरू गऱ्यो भने विश्वासीहरू डराउँछ। हो, हामीलाई यो महामारी संसारको यो हरेक घटनाहरूले हामीलाई एउटा त्यसको एउटा नेगेटिभ प्रभाव परेको छ। तर हामीले सर चर्चमा खालि आशिषको कुरा, चङ्गाइको कुरो, आश्चर्य कर्मको कुरो होइन, त्यसको पनि एउटा ठाउँ छ होइन, त्यसलाई इन्कार गर्नुपर्छ भन्ने होइन, त्यो गलत हो भन्ने कुरा होइन। तर यति अब त्यसको त्योपट्टि मान्छे कुदिराखेको छ कि क्रिस्चियन जीवनमा शिक्षा, विश्वास यो कुरामा नि एउटा ब्यालेन्स नै छैन क्या। हामीले बुझ्न पर्ने कुराहरू हो यो। अब पनि हामीले बुझेन भनेदेखिलाई कहिले बुझ्ने? यो कुरोहरूलाई अहिले पनि हामीले सुनेन, यसलाई खोजेन भने कहिले खोज्ने? यो जरुरी भएको छ प्रियहरू। अनि न्यू वर्ल्ड अर्डर आउँछ संसारमा। अनि हामी के देख्छौँ भनेदेखिलाई यो सबै सिस्टमहरू चाहिँ वास्तवमा यो दिनहरूमा शैतानले आफ्नो जुन ख्रिस्ट विरोधीलाई संसारमा प्रकट गर्नको लागि त्यसले तयार गरिरहेको छ। यहाँ एउटा शक्तिशाली कुरा के भनेको छ, अब म अन्त अन्तमा आउँदैछु, यो हुन त लामो गहिरो कुराहरू छ, यसलाई सबै कुरालाई अहिले एउटा यो सेसनमा या एउटा सर्भिसमा यसलाई समेट्नु सकिँदैन है। अनि धेरैचोटि यो सबैजनाको लागि बुझ्ने किसिमको पनि हुँदैन, तर तपाईँहरूले केही कुरा बुझिराख्नुहोस् जसले केही तपाईँहरूको विश्वासको जीवनमा फरक पर्छ म आशा गर्छु है। यहाँ एउटा पावरफुल कुरा के लेखेको छ भनेदेखिलाई नि, यहाँ यस्तो कुरा छ, धर्मी मानिसहरू नष्ट हुन्छन् र त्यस कुराको कसैले आफ्नो मनमा वास्ता गर्दैन भनेको छ। अब यो भनाइभित्र पनि गहिरो कुरा छ है। धर्मी मान्छेहरू नष्ट हुन्छ, त्यस कुराको कसैले वास्ता गर्दैन, भक्त मानिसहरू उठाइ लगिन्छ तर त्यसलाई कसैले बुझ्दैन। किन भन्दाखेरि नि तपाईँहरूलाई एउटा कुरा त याद छ होला, जब प्रभु येशू ख्रिस्टले मण्डलीलाई अर्थात् उहाँको दुलहीलाई यस संसारबाट उठाइ लानुहुन्छ, तब त्यो चाहिँ नि अति नै एउटा रहस्यमय तरिकाले हुने घटना हो। त्यो चाहिँ वचनले भन्छ आँखाको एक निमेषमा हुने घटना हो। दुईजना सुतिराखेको छ, एउटा सुतिराखेको छ, एउटा स्वाट्ट लगिन्छ। दुईजना खेतबारीमा काम गरिराखेको छ, एउटा काम गर्दैछ, एउटा स्वाट्ट हराउँछ। दुईजनाले जाँतो पिदिराखेको हुन्छ अरे, एउटा छोडिन्छ, एउटा स्वाट्ट लगिन्छ। अनि पहिलो कोरिन्थी 15 अध्यायले के भन्छ भनेदेखिलाई, पहिलो कोरिन्थी 15 अध्यायमा 52 पद, म तपाईँहरूलाई अलिकति यो वचन देखाउन चाहन्छु। तपाईँहरूले मसँग पहिलो कोरिन्थी 15 अध्यायलाई हेर्न सक्नुहुन्छ। हेर म तिमीहरूलाई एउटा रहस्य भन्दछु। 51 वर्स 51, 51मा, हेर म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै मरिजाँदैनौँ। यहाँनिर प्रेरित पावलले नि रहस्य भनेको छ। प्रभु येशू ख्रीष्टले यो संसारबाट मण्डलीलाई उठाइ लैजाने घटना चाहिँ एउटा रहस्य हो। अनि यसलाई संसारको मान्छेले बुझ्दैन, अनि यो कुरोलाई मान्छेहरूले पत्याउँदैन पनि। जब क्रिस्चियनहरू एकै रातमा या एकै दिनमा या एकै पलमा संसारबाट हराएर जाँदछ, लाखौँ इसाईहरू संसारबाट सट्टै हराएर जान्छ, त्यति बेला चाहिँ नि मान्छेहरूमा धेरैजनाले यो घटनालाई चाहिँ एउटा अर्कै नक्सा देखाउँछ। यो घटनाको एउटा अर्कै नक्सा, यो घटनाको एउटा अर्कै न्युज, यो घटनालाई अर्कै प्रकारले मानिसहरूको अगाडि प्रस्तुत गरिदिँदछ। त्यसमा त्यति बेला मिडियाको ठुलो रोल हुन्छ, न्युज हेडलाइनहरू हुन्छ, ठुलो ठुलो के अरे मिडियामा खबरहरू भाइरल हुन्छ। अनि म कल्पना गर्छु चर्च यो संसारबाट उठाइ लगिँदाखेरि चाहिँ नि न्युजको हेडलाइन के हुन्छ होला, मान्छेमा भाइरल मेसेज चाहिँ के हुन्छ होला त्यति बेला भन्दा चाहिँ नि मलाई लाग्छ एउटा म अनुमान लाउँछु, त्यो चाहिँ के हो भने कुनै अर्को स्पेसबाट आएर एलियन्सहरूले संसारबाट मान्छेहरूलाई लग्यो भन्ने किसिमको मेसेजहरू पनि संसारमा फैलिन सक्छ। किन भन्नुहुन्छ भने नि गहिरो रहस्यको कुरा चाहिँ के छ भने नि यो संसारमा पहिलाबाट मान्छेको माइन्डभित्र चाहिँ नि हलिउडको मुभी, बलिउडको मुभी या यस्तो किसिमको खबरहरू जसहरूले मान्छेको माइन्डभित्र चाहिँ के कुरोलाई हालिदिएको छ भन्दा एलियन्स छ, अनि एलियन्सहरूको चाहिँ यो संसारमाथि नजर छ। धेरैचोटि हामी युएफओ उडेको कुराहरूको घटना सुन्छौँ है, एलियन्स छ भन्ने कुराहरू मान्छेको माइन्डमा हालिदिइसकेको छ। थुप्रै किसिमको यस्तो मुभीहरू संसारमा आएको छ जसलाई प्रेडिक्टेड भन्छ। त्यो मुभीभित्र पहिलाबाटै हुने घटनाहरूलाई देखाइदिएको छ। वास्तवमा के हो भन्दा यसलाई माइन्ड कन्ट्रोल गर्ने, माइन्ड प्रोग्रामिङ गेम भन्छ यसलाई। अहिलेको cartoon, serial, movie, music, game हरेक कुरा नै मान्छेको माइन्डलाई प्रोग्राम गर्ने सिस्टममा तयार गरेको छ। त्यो सबै कुरोलाई यस्तो प्रकारले डिजाइन गरेको छ जुन कुरो मान्छेले लिँदा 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 नि मान्छेको माइन्डको सिस्टम नै यस्तो प्रकारको बनिएको छ। हेर्नुहोस् है, मैले अघि कुरा गर्दै थिएँ नि, जेनेटिकली मान्छेलाई मोडिफाई गर्ने कुरा। तपाईँहरूले हल्क मुभीहरू देख्नु भएको छ, स्पाइडरम्यानहरू देख्नु भएको छ, आइरोन म्यानहरू देख्नु भएको छ, जहाँ यो मानको मान्छेहरू उडेर आउँछ, यस्तो बिल्डिङलाई घुसीले हिर्काएर भत्काइदिन्छ, गाडीलाई उचालेर फ्याँकिदिन्छ। प्रेडिक्टेड मुभीहरू हो। यो मुभीभित्र नि यस्तो किसिमको यस्तो मेसेज हालिदिएको छ, जसलाई हेर्दा हेर्दा मान्छेहरूले नि त्यो मुभीलाई देखिसकेपछि मान्छेको माइन्डभित्र चाहिँ एउटा यस्तो नक्सा बनिएको छ, मान्छेको एउटा माइन्डभित्र यस्तो सोच आएको छ कि यो संसारमा त्यस्तो किसिमको मान्छेहरू हुन सक्छ। अनि मान्छेहरूले पहिलाबाट हल्क, स्पाइडरम्यान, आइरन म्यान जस्तो उड्ने, भत्काउने, बलियो जाइन्ट फिगरको मान्छेहरूलाई मुभीमा देख्दा देख्दा, गेममा देख्दा देख्दा नि त्यो मान्छे रियलमा अगाडि आयो भने नि उनीहरूको लागि त्यो सकिङ कुरा नै हुँदैन, अब्बुई के अचम्म भन्ने कुरा नै हुँदैन। किनभने मुभीमा, गेममा त्यो कुरा देख्दा देख्दा उसको माइन्ड चाहिँ पहिलाबाट त्यसको लागि के भइसकेको छ, सेट भइसकेको छ। अनि आज शैतानिक शक्तिले संसारमा मान्छेको माइन्डमा गर्न चाहेको कुरा नै त्यही हो। नुह जल प्रलयमा जुन दैत्यकार मान्छेहरूको कुरा गरेको छ, त्यो त अबको दिनहरूमा संसारमा मान्छेले टेक्नोलोजीबाट तयार गर्नु सक्छ। आर्टिफिसियल ल्याबमा टेस्ट ट्युब बेबीबाट एउटा मान्छेको हुममा जस्तो प्रकारले एउटा नानी बनिन्छ, त्यो नानी त उनीहरूले त ल्याबमा बनाउनु सक्छ। उनीहरूले एउटा मान्छेलाई जस्तो आकार, जस्तो साइज, सेप दिन चाहन्छ त्यो गर्नु सक्छ है। त्यो कारणले गर्दाखेरि पहिलाबाटै मान्छेको माइन्ड त्यो कुरामा सेट गराइसकेको छ कि आउनेवाला दिनहरूमा यो संसारबाट मान्छेहरू गायब हुन सक्छ, अर्को स्पेसबाट एलियन्सहरू आउँछ, यस संसारबाट मान्छेलाई उठाएर लगेर आफ्नो स्पेसमा राख्न सक्छ। अनि त्यो समयमा नि यो संसारमा त्यो घटना हुँदै गर्दाखेरि नि त्यो चाहिँ मान्छेको लागि सायदै सकिङ न्युज हुँदैन, छक्क पर्ने भन्ने किसिमको न्युज नै हुँदैन। त्यो कुरोको वास्तै गर्दैन भनेको छ वचनले, फरकै पर्दैन। त्यो कारणले गर्दाखेरि नि प्रियहरू, आउँदै गरेको दिनहरू, समयहरू संसारमा डरलाग्दो छ। परमेश्वरको वचनले हामीलाई अगाडिबाट यो कुराहरू बताइदिइसकेको छ। मैले अनलाइन भएको कारणले, लाइभ भएको कारणले बताउने थुप्रो कुराहरू छ, म तपाईँहरूलाई बताउन सक्दिनँ, तर तपाईँहरूलाई मैले जुन कुराको हिन्ट दिँदैछु, मैले जुन कुराहरू गर्दैछु, अहिलेको स्मार्ट जेनेरेसनले आफ्नो हातमा भएको ह्यान्डसेटबाट गुगललाई, अहिलेको तपाईँको थुप्रै वेबसाइटहरूलाई कोट्याएर यो सत्यतालाई खोज्नुहोस्। तपाईँले अचम्मको कुराहरू भेटाउनुहुन्छ जो संसारमा भइरहेको छ, जसलाई हामीले देखेको छैनौँ या बुझेको छैनौँ। संसार चाहिँ हामीले सोचेको भन्दा डरलाग्दो भइसकेको छ। हामीले भन्नु हो भनेदेखिलाई यो संसार एउटा डरलाग्दो अनि धरा पासो भइसकेको छ। हामी होसियार हुने समय आइसकेको छ। प्रियहरू, म तपाईँहरूलाई यो कुरो भन्न चाहन्छु, हामी तयार बसौँ, हामी तयार बसौँ हाम्रो प्रभु हामीलाई लिन आउँदाखेरि, ताकि हामी उहाँसँग माथि उठिन सकौँ प्रियहरू। अनि त्यो आँखाको एक निमेषमा हुन्छ। पहिलो कोरिन्थी 15 अध्यायले यो भन्दछ, म तिमीहरूलाई एउटा रहस्य भन्छु। हेर, हामी मरिजाँदैनौँ, हाम्रो परिवर्तन हुन्छ, तर हामीभन्दा पहिला मरेकाहरूको पुनरुत्थान हुन्छ। दुःखको कुरो, यो दिनहरूमा हाम्रो नेपाली चर्चभित्र मृत्युको विषय, संस्कारको विषय लिएर थुप्रै प्रकारको डिबेटहरू भइरहेको छ। तर मैले हालैमा अस्तिको दिन मात्रै चिहान र पुनरुत्थानको सम्बन्धमा एउटा भिडियो मेसेज हालिसकेको छु युट्युब च्यानलमा। तपाईँले त्यो भित्र यो पहिलो कोरिन्थी 15 अध्यायको 51-52 पदको कुरालाई मैले एकदमै गहिरो प्रकारले मैले त्यसलाई एक्सप्लेन गरिदिएको छु। तपाईँहरूले हेर्ने म तपाईँहरूलाई सुझाव दिन्छु। किनभने नि प्रभु येशू ख्रिस्ट जब मण्डलीलाई लिन आउनुहुन्छ नि, चाहे जलाइएका मान्छेहरू होस्, चाहे गाडेका मान्छेहरू होस्, चाहे मृत संस्कार नपाएका मान्छेहरू किन नहोस्, जङ्गलमा कुहेका मान्छेहरू, शहीद भएका मान्छेहरू, हामीले क्रिस्चियन इतिहासलाई हेऱ्यौँ भनेदेखिलाई नि लाखौँ यस्ता क्रिस्चियनहरू थियो जसहरूलाई चाहिँ नि उनीहरूले येशूलाई विश्वास गरेको कारणले मात्रै उनीहरूलाई जिउँदै जलाइदियो। अनि त्यो प्रत्येक खरानी भएका ख्रिस्टमा मरेका विश्वासीहरूको आत्माले त्यसै समय एक निमेषमा त्यहाँ महिमित शरीरलाई धारण गर्नेछ। मैले यो दिनहरूमा भइरहेको यो विषयको बहसलाई यसो हेर्दा मान्छेहरूको कतिवटा प्रतिक्रियालाई हेर्दै गर्दाखेरि मैले के बुझेँ भन्दा मान्छेहरूको अन्डरस्ट्यान्डिङ चाहिँ नि, मृत्युप्रतिको अन्डरस्ट्यान्डिङ चाहिँ के रहेछ, बुझाइ चाहिँ के रहेछ भन्दा हामीले चिहानमा जो गाड्छौँ त्यही नै माथि बौरी उठ्छ भन्ने किसिमको त्यस्तो सोच्दछ। त्यो कारण हामीले चाहिँ एउटा बडीलाई चाहिँ चिहानमा गाड्नै पर्छ भन्ने कुरा मान्छेले सोच्दो रहेछ। म के भन्न चाहन्छु भनेदेखिलाई येशू ख्रिस्टलाई विश्वास गरेर मर्नु चाहिँ ठुलो कुरा हो। हामीले उसलाई कस्तो चिहानमा राख्छौँ, कस्तो संस्कार दिन्छौँ भन्ने कुराले पुनरुत्थानलाई फरक पार्दैन। हामीले येशू ख्रिस्टलाई विश्वास नगरी मरेको छौँ भने चाहिँ नि के अरे हामी इजिप्टको कल्चरलाई त्यस्तो देख्छौँ क्या, इजिप्टको कल्चर अनि धेरैवटा देशको कल्चरलाई हामी देख्छौँ त्यस्तो के भनेदेखिलाई मरिसकेपछि, सायद हिन्दू कल्चरभित्र पनि यो कुरा छ, मरिसकेपछि चाहिँ नि एउटा मरेको मान्छेको लागि, म छेत्री भएको कारणले मेरो बाबुआमा बित्नुहुँदा, मेरो आफन्त बित्नुहुँदा मैले देखेको, मृत्यु भएको 2 दिन कि 3 दिन बादमा चाहिँ के गर्छ भनेदेखिलाई 365वटा दुना टपरी बनाउँछ, 365वटा टपरी बनाउँछ। अनि त्यो सबैमा पानी कोनि के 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 हाल्छ, अनि अझ एउटा चाहिँ दतिवन पनि हाल्छ, देख्नु भएको छ होला तपाईँहरूले, दाँत मोल्ने दतिवन पनि हाल्छ एक वर्षको लागि है। अनि किन भन्दा चाहिँ त्यो मृतकले आएर सधैँ दाँत मोल्छ अरे है, खानेकुराहरू चढाइदिन्छ इत्यादि कुराहरू। मिश्री कल्चरलाई हेऱ्यौँ भनेदेखिलाई, इजिप्ट कल्चरलाई हेऱ्यौँ भनेदेखिलाई नि मर्ने जस्तो किङहरूको लागि गरगहना उसको दास दासीलाई पनि वरिपरि राखिदिन्थ्यो। उनीहरूको त्यो मरेर कुहिएर जाने, त्यो सडिएर सिनो हुने एउटा भौतिक शरीरप्रतिको एउटा यस्तो माया क्या, उनीहरूले चाहिँ के सम्झिन्थ्यो अरे भनेदेखिलाई ऊ एक दिन अचानक बौरी उठ्यो जाग्यो भने चाहिँ उसको लागि सबै सुविधा होस् भनेर चाहिँ उनीहरूले त्यस्तो सोच्थ्यो अरे। तर हामी ख्रिस्टमा विश्वास गर्ने मान्छेहरूको पुनरुत्थान त्यस्तो हुँदैन, चाहे चिहानमा गाडेको होस् चाहे नगाडेको होस्। पुनरुत्थान भनेको चाहिँ नि हामी त्यही पुरानो शरीरमा फेरि सजीव हुने होइन नि। लाजरस जस्तो त्यो लाजरसलाई पो जुन शरीरमा गाडेको थियो त्यही शरीरमा काप्रो शरीर उठेर आयो त। हामीले त महिमित शरीर धारण गर्ने हो नि त। अनि शून्यतामा परमेश्वरले त्यो महिमित शरीरलाई त एक पलमा अस्तित्वमा ल्याउन सक्नुहुन्छ। ख्रिस्टमा मरेका मान्छेहरूको आत्माले चाहिँ नि त्यो समयलाई पर्खिरहेको छ, विश्राममा छ भन्ने कुरा चाहिँ नि प्याराडाइजको कुरा गरेको, चिहानमा त्यो जमिन मुनि सिरानी लाएर सुतेको भनेको होइन। मान्छेको कन्सेप्ट मेन्टालिटी नै त्यस्तो छ क्या। रेस्टको कुरा बहुत गहिरो छ जसलाई हामीले मिसइन्टरप्रेट गरिराखेको छौँ। तर चिहान भन्ने कुरा चाहिँ नि एउटा भौतिक शरीरको एउटा पुग्ने एउटा अन्तिम स्थान हो, जहाँदेखि उता मान्छेले एउटा मरेको मान्छेको लागि केही पनि गर्न सक्दैन। त्यसै कारण यहाँ के भनेको छ भनेदेखिलाई पहिलो कोरिन्थी 15 अध्यायको 51, 52 पदमा म तिमीहरूलाई एउटा रहस्य भन्छु, हामी परिवर्तन हुनेछौँ, मरेकाहरू पुनरुत्थान हुनेछ। मैले ध्यान दिएको थिइनँ कि मेरो मेसेजमा पनि तपाईँहरूले सुन्नुहोस्, तपाईँहरूले पुनरुत्थानसँग सम्बन्धित जति पनि कुराहरू छ नि चिहान भन्ने कुरा पाउनुहुन्न। पहिलो कोरिन्थी 15 अध्यायको यो 51 52 पद पढ्नुहोस्, पहिलो थेसलोनिकी 4 अध्यायको 16-17 पदहरू पढ्नुहोस्। प्रेरित पावलले के लेखेको छ? मरेकाहरूको पुनरुत्थान हुनेछ भनेको छ, तर चिहान उग्रिनेछ या चिहानबाट पुनरुत्थान हुन्छ भनेको छैन है। मैले हेरेँ, राम्रोसँगले हेरेँ, सबै ट्रान्सलेसनमा हेरेँ, चिहानबाट पुनरुत्थान हुनेछ भनेको छैन। चिहान उग्रिएको घटना चाहिँ एउटै ठाउँमा छ, मत्ती 27 अध्यायको 52 पदमा, जहाँ येशू ख्रिस्टले प्राण त्याग्नुभयो। त्यति बेला चाहिँ चिहानहरू उग्रे, सन्तहरूको लास जिउँदो भयो भनेको छ। त्यो घटना अर्कै हो, त्यो इजरायलभित्रको यहुदी कल्चरभित्रको कुरा हो। यहुदीहरूले पो ओडारभित्र राख्थ्यो, ढकनी लगाएर राख्थ्यो, ढकनी भएको चिहान पो उग्रिन्छ त।
हाम्रोतिर 6 फिट खनेको चिहान कहाँ उग्रिन्छ? उग्रिँदैन त, त्यो त फुट्छ, भत्किन्छ। ढकनी लगाएको छ भने पो उग्रिन्छ त, हो कि होइन? त्यो कारण प्रेरित पावलले नि पुनरुत्थान हुँदाखेरि चिहान उग्रिन्छ भनेकै छैन, मरेकाहरू बिउताइन्छ भनेको छ। यो कुरोलाई हामीले ध्यान दिनु जरुरी छ है। अनि यहाँ एउटा शक्तिशाली कुरा छ जो म भनेर तपाईँहरूलाई अन्त गरिरहेको छु है। त्यो चाहिँ के हो भनेदेखिलाई यसै अघिको पहिलो कोरिन्थीको म अन्तिम पदलाई यो पढेर म अन्त गरिरहेको छु। यहाँ यस्तो छ, 54, पहिलो कोरिन्थी 15 अध्यायको 54 पद, तर जब यस विनाशीले अविनाशी धारण गरेको र मरणशीलले अमर धारण गरेको हुन्छ, तब लेखिएको त्यो कुरो पुरा हुनेछ, मृत्यु विजयमा निलियो। ए मृत्यु तेरो खिल, तेरो विजय कहाँ? ए मृत्यु तेरो खिल कहाँ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था इत्यादि। तर यहाँ एउटा कुरा के लेखेको छ भनेदेखिलाई, तब लेखिएको त्यो वचन, लेखिएको त्यो कुरा पुरा हुनेछ, ए मृत्यु विजयमा निलियो। यो लेखिएको वचन चाहिँ नि वास्तवमा अहिलेसम्म पुरा भएको छैन, जुन वचनको कुरा यहाँ गरिएको छ। जुन वचनको कुरा यहाँ गरिएको छ त्यो अहिलेसम्म पुरा भएको छैन। यशैया 25 अध्यायमा तपाईहरुले यो कुरा पाउनुहुन्छ, 8मा, मृत्यु विजयमा निलियो। धेरैचोटि हामी यो वचनलाई येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानसँग तुलना गर्छौँ। येशू ख्रीष्टले मृत्युलाई जित्नुभयो, येशू ख्रीष्टको पुनरुत्थान भयो, तर यो मण्डलीको लागि भनेको प्रतिज्ञा हो। जब मण्डलीको ऱ्याप्चर हुन्छ, मण्डली यस पृथ्वीबाट उठाइन्छ, जब त्यति बेला मरेकाहरूको पुनरुत्थान हुन्छ या बिउतिनेछ, त्यति बेला चाहिँ लेखिएको यो वचन पुरा हुनेछ, मृत्यु विजयमा निलियो। र त्यो दिन समय अब आउन लागेको छ प्रियहरू। र यशैया 57 अध्यायको 1-2 पदले हामीलाई यो कुरो क्लियर गर्छ, धर्मी मानिसहरू नाश हुँदैछ अनि भक्तजनहरू उठाइ लगिँदैछ। त्यो कसैले बुझ्ने छैन, त्यसको कसैले वास्ता गर्दैन। तर हामी प्रियहरू परमेश्वरको वचनमा लेखेको यो कुरालाई ध्यान दिउँ। हामीले हाम्रो आँखा खोलेर हेरौँ, हो त यो वचन पुरा हुँदैछ, हामी अन्तिम समयहरूमा छौँ, हामी तयारी बस्नुपर्छ। आमेन। आउनुहोस् प्रियहरू, म छोटो प्रार्थना गरेर म तपाईँहरूबाट बिदा हुन्छु अनि यो सेवा सञ्चालिकाज्यूलाई फेरि हस्तान्तरण गर्नेछु। परमेश्वर पिता, धन्यवाद छ यो समयको लागि, तपाईँको जीवित वचनबाट जो प्रसारण भएको छ, प्रचार भएको छ। म प्रार्थना गर्छु पवित्र आत्मा हरेकलाई यो कुरा बुझ्ने ज्ञान, समझ, बुद्धि दिनुहोस्, ताकि तपाईँको आगमन हुँदा हामी शैतानको पासो षड्यन्त्रबाट जोगिन सकौँ र हामी तपाईँसँग माथि उठ्नको लागि तयार हुन सकौँ। अनि हामी यदि आज मर्यौँ भनेदेखिलाई पनि हामी तपाईँसँग त्यो पुनरुत्थानमा सहभागी हुनेछौँ। यदि हामी जीवित छँदा नै तपाईँ आउनुभयो भने पनि हाम्रो यो नाशवान शरीरले, यो भौतिक शरीरले एक पलमा परिवर्तन भएर महिमित शरीरलाई धारण गर्नेछ। हामी त्यसको लागि आफैलाई तपाईँमा समर्पण गर्छौँ। आशिष अनुग्रह माग्छौँ येशू प्रभुको पवित्र नाममा, आमेन। हवस् त प्रियहरू।